राजा सहितको प्रजातन्त्रमा जाउँ, जसमा राजा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, हिन्दू राष्ट्र होइन, संघीयता खारिजी र केन्द्रीय सरकार र बलियो स्थानीय तह। एउटा कुरा हेर्नुहोस्, एउटा कुरा तपाईँले के बुझ्नुहोस्
शान्तिपूर्ण आन्दोलन त भनिरहनु भएको छ होइन? तपाईँलाई आज कतै त्यस्तो सेनाले त यसभन्दा अगाडि नै भनिसक्यो कि हामी संविधान अनुसार चल्छौँ भनेर सेनाले विज्ञप्ति निकालेर भनिसक्यो।
भने
संविधान अनुसार चल्छौँ भन्नुको मतलब त अहिले सरकारले दिएको।
होइन।
नमस्ते, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
यहाँ कहाँबाट आउनुभएको आन्दोलनको लागि?
म काठमाडौँबाटै हो, म राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको केन्द्रीय संयोजक।
अनि यहाँलाई के लाग्छ यो आन्दोलन कति लामो जान्छ जस्तो लाग्छ?
यो आन्दोलन त अब हामीमा भर पर्ने होइन, राज्य पक्षमा भर पर्ने कुरा हो। राज्य पक्षले अब नयाँ समझदारीमा, सम्झौतामा होइन, एउटा कहिले आउँछ उहाँहरू चाहिँ यो जनमतलाई स्वीकार
त्यो लाग्छ तपाईँहरूलाई राज्यले आएर, राज्य अहिले राज्य सञ्चालकहरू आएर तपाईँहरूसँग समझदारी गर्छन् जस्तो लाग्छ?
होइन, नआएर त सुखै छैन नि। उहाँ गणतन्त्रवादीहरू कति छन् देखियो होइन। आज राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने जनमत पनि तपाईँहरूले देख्नुभयो। यो जनमतलाई त स्वीकार्न पर्यो नि त राज्य पक्षले। हामी शान्तिपूर्ण ढङ्गबाट उहाँहरूलाई भनिरहेछौँ एउटा नयाँ नवीन समझदारी गरौँ होइन, राजा सहितको प्रजातन्त्रमा जाउँ।
त्यो नवीन समझदारी भने चाहिँ कस्तो कस्तो खालको नवीन समझदारी?
त्यो भनेको कस्तो भने यो गणतन्त्रलाई परिवर्तन गरेर राजा सहितको प्रजातन्त्रमा जाउँ, जसमा राजा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, हिन्दू राष्ट्र होइन, संघीयता खारिजी र केन्द्रीय सरकार र बलियो स्थानीय तह।
अनि यदि यो आन्दोलन छिटै टुङ्गिएन भने चाहिँ के हुन्छ?
टुङ्गिएन भने अब हेर्नुहोस्, तपाईँ हुँदैन, आन्दोलन कमजोर हुँदैन, जाँदै जाँदैन।
आन्दोलन कमजोर हुँदै गयो भने दिनदिन
त्यो कल्पनै नगर्नुहोस्, त्यो कल्पनै नगर्नुहोस्। आन्दोलन शान्तिपूर्ण ढङ्गबाट जान्छ। आन्दोलनले कुनै पनि त्यस्ता खालका गतिविधिहरू गर्दैन। सरकार पक्ष उत्तेजित र आतङ्कित भएर त्यस्ता खालका गतिविधि गर्यो भने त्यसले नकारात्मक मोड लिन्छ र त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ।
यदि राज्यले दमन गर्न थाल्यो भने के गर्नुहुन्छ? तपाईँहरू पनि मुठभेडको स्थितिमा जानुहुन्छ या त शान्तिपूर्ण आन्दोलन त भनिरहनु भएको छ होइन?
एउटा कुरा हेर्नुहोस्, एउटा कुरा तपाईँले के बुझ्नुहोस्
तपाईँलाई आज कतै त्यस्तो अवरोधहरू भयो आन्दोलनमा आउँदै गर्दा?
भने त्यस्तो खालका अवरोधहरू अहिलेसम्म त सुन्ने छैनन्। बाटामा आउँदाखेरि रोकिएको भए अर्को कुरा हो, तर कार्यक्रम स्थलमा अथवा यो काठमाडौँबाट प्रवेश गर्दाखेरि कतैबाट त्यस्तो देखिया छैन। तर राज्य पक्षले यदि त्यसरी यो जनमानसलाई, यो भावनालाई, जनभावनालाई दबाउँछु, म दबाएर यो कमजोर बनाएर लान्छु, अब पनि हिजोको जस्तै पेलेर लान्छु भन्ने नसोच्दा हुन्छ, त्यो कल्पना नगरे हुन्छ। किनभने राज्यसँग भएको शक्ति जुन सेना प्रहरी छ, उहाँहरू पनि नेपाली जनतै हो। यहाँ अधिकांश हेर्नु नेपाली सेना प्रहरीको सुन्नु, सेना प्रहरीको यहाँ दाजुभाइ, सेना प्रहरीकै यहाँ बुवा आमा पनि हुनुहुन्छ, यहाँ अधिकांश सेना प्रहरीको परिवारबाट हुनुहुन्छ।
सेनाले त भनिसक्यो नि, सेनाले त योभन्दा अगाडि नै
उहाँहरूले यो भ्रष्ट सरकारलाई हो, यो भ्रष्ट गृह प्रशासनको सधैँ आदेश मानिरहनुहुन्छ र मान्नुहुन्न। उहाँहरूले जनता विरुद्ध हतियार उठाउनुहुन्न। म यहीँबाट भन्छु, उहाँहरूलाई त्यो नैतिक तागत पनि छैन अब होइन। जनतालाई साथ दिने, राष्ट्रहितमा लागेका राष्ट्रवादी जनतालाई साथ दिने कि भ्रष्ट व्यवस्थामा लागेका यी कथित चाहिँ गणतन्त्रवादीहरूलाई साथ दिने, उहाँहरूले त एक दिन त त्यो निर्कल गर्नुहुन्छ नि त
सेनाले त यसभन्दा अगाडि नै भनिसक्यो कि हामी संविधान अनुसार चल्छौँ भनेर सेनाले विज्ञप्ति निकालेर भनिसक्यो। संविधान अनुसार चल्छौँ भन्नुको मतलब त अहिले सरकारले दिएको निर्देशन अनुसार चल्छौँ भन्ने होला नि, होइन र?
होइन। संविधान अनुसार चल्छु भन्नु ठिक हो, सेना प्रहरी एउटा वैधानिक शक्ति हो, राज्यको शक्ति होइन, तर उनले राज्य विरुद्ध जान्छु भने त होइन नि त, जनता विरुद्ध जान्छु भने त होइन नि त। हाम्रै संविधानले संविधान संशोधन हुन सक्ने, संविधानकै प्रक्रियाबाट, संवैधानिक प्रक्रियाबाट देशमा राज संस्था आउने व्यवस्था त छ नि त संविधानमै होइन, जनमतबाट आउने व्यवस्था छ। होइन भने नयाँ समझदारी हुन्छ, यो संविधानबाट अर्को संविधान सभा बन्छ, अर्को संविधान सभाको प्रक्रियामा जान्छ। राजा सहितको प्रजातन्त्रमा जान त नयाँ समझदारी, नयाँ राजनीतिक सहमति भयो भने त जान सक्छ नि त, बन्न सक्छ नि त।
यहाँले भन्नुभयो हजुर, प्रतिनिधि सभा, हजुर।
हिजो राजाले विघटन गरेको चाहिँ संसदलाई, प्रतिनिधि सभालाई राजालाई पुनर्गठन गरिदिएर जङ्गलमा भएको माओवादीलाई पनि त्यो चाहिँ प्रतिनिधि सभामा समावेश गरेको होइन। त्यो कुन विधि पद्धति प्रक्रियाबाट समावेश गरिदियो थिएन नि, एउटा राजनीतिक सहमतिबाट हो। त्यस्तै राजनीतिक सहमति हुन्छ, गर्नुपर्छ, उहाँहरूले तयार हुनु पर्यो। जुन नयाँ समझदारी भनिरहेछौँ हामीले राप्रपाले होइन, यो संयुक्त जनआन्दोलन समितिले हो, त्यो नवीन समझदारीको लागि उहाँहरू तयार हुनु पर्यो। होइन भने भोलि उहाँहरूले देश छोड्नुपर्ने अवस्था बन्छ।
यहाँहरूले भन्नुभयो अब राजा आयो भने अब आउने राजा चाहिँ को हुन्छ? राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र हुन्छन्, पारस हुन्छन् या उनको नाति रिजेन्द्र?
निश्चय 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 त्यो विवाह हेर्नु, यसलाई हामीले यसलाई होइन होइन होइन, सुन्नुहोस् तपाईँहरूले, होइन होइन, त्यो कुरै होइन।
कतिपय नेपालीले के भन्छन् भन्दा होइन, ज्ञानेन्द्रलाई स्वीकार गर्न सकिँदैन, रिजेन्द्र आयो भने चाहिँ ठिक छ भन्छन् के।
त्यो गणतन्त्रवादीहरूबाटै आएका कुरा हो। पूर्व राजा हाम्रो ज्ञानेन्द्र शाह हो, श्री 5 महाराज धीराज ज्ञानेन्द्र शाह हो, उहाँ राजा हुनुहुन्छ। उहाँ नै अहिले आइसकेपछि उहाँ संवैधानिक राजा हुने हो। प्रत्यक्ष हिजोको जस्तो राजतन्त्रात्मक व्यवस्था होइन, संवैधानिक राजा हुने हो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुन्छ हो। त्यो प्रणालीमा देश जान्छ, राजनीतिक व्यवस्था त्यसरी अगाडि बढ्छ।
2047 पछि पनि राजा त संवैधानिक नै थिए, तर 61 साल माघ 1 गते राजाले जुन कु गरे नि फेरि त्यस्तै गर्छन् भन्ने छ क्या हल्ला चाहिँ।
होइन, राजाले हेर्नुहोस् 46 सालपछि यो देशमा शासन कसले गर्यो? अझै भन्ने हो भने त तपाईँ पहिला पृथ्वीनारायण शाहको पालादेखि जानुहोस्, पृथ्वीनारायण शाहले एकीकरण गरेर देश बनाएदेखि नै यो देशमा राजाले कति कति वर्ष शासन गरे। त्यही पञ्चायत व्यवस्थामा महेन्द्रले शासन गर्नुभयो, पछि राजा ज्ञानेन्द्रले केही समय गर्नुभयो। त्यो बेलाको परिस्थिति पनि हेर्नु, 46 सालपछि होइन बहुदलीय व्यवस्था आयो, 52 सालमा हिंसात्मक गतिविधिमा माओवादी गए, गइसकेपछि शेरबहादुर देउवाले आफैले के अरे निर्वाचन गर्न नसकेर राजालाई व्यवस्था दिइसकेपछि, राजालाई सत्ता हस्तान्तरण गरिसकेपछि राजाले आह्वान पनि गर्नुभयो, प्रधानमन्त्री सरकार बनाउनलाई आउनुहोस्, तपाईँहरू दलबाट सरकार बनाउनलाई आउनुहोस् भन्दाखेरि कोही पनि तयार नभइसकेपछि बाध्यात्मक अवस्थामा देशलाई एउटा प्रजातान्त्रिक व्यवस्थामा लान निर्वाचन गर्नकै लागि राजाले छोटो समयको लागि लिनुभएको थियो। पछि आन्दोलन भयो, त्यो आन्दोलन भइसकेपछि राजाले कुनै पनि दबाउने काम गर्नु भएन। तपाईँहरूलाई पनि थाहा छ, हामी पनि त्यो बेलामा एउटा होइन त्यो बुझ्ने उमेरमा पुगिसकेका थियौँ। राजाले सेना प्रहरी लगाएर दमन गरेको भए राज संस्था त बच्थ्यो होला नि त। भुटानको राजा जस्तो होइन परराष्ट्र र चाहिँ सुरक्षा भारतलाई दिन्छु भनेर स्वीकारेको भए राज संस्था त बच्छ होला नि त। तर उहाँले यो देशमा जनता मार्न पनि चाहनु भएन, यो देशको राष्ट्रियतालाई पनि बेच्न चाहनु भएन, यो देशको सार्वभौम सत्ता चाहिँ अखण्डता, राष्ट्रिय स्वाभिमानलाई पनि बन्धकी राख्न चाहनु भएन र राजनीतिक एउटा समझदारीपूर्वक उहाँले चाहिँ सर्लक्क इमान्दारी होइन एउटा इमान्दारिता देखाएर देश र जनतालाई नै व्यवस्था सुम्पे भनेर नारायणहिटी जानुभयो।
अनि अहिले अर्को नेपाली, मैले यहाँलाई यहाँनिर एउटा क्वेसन छ, यहाँ अहिले के छ भन्दा नेपाली समाजमा एउटा के पनि भनाइ छ भने भारतले ग्रिन सिग्नल नदिएसम्म नेपालमा केही पनि हुँदैन भन्ने छ। के भारतको स्वीकृति बिना नेपालमा राज संस्था आउला त?
आउँछ। हेर्नु, एउटा कुरा के हो भने, एउटा कुरा तपाईँहरूले
आउँछ, हामी जनताले हामी दिन्छौँ साथ, हामी जनता चाहन्छौँ,
कसरी बुझ्नुपर्छ भने सबैभन्दा ठुलो शक्ति भनेको जनताको शक्ति हो, होइन?
जनता हो हामी।
यो जनताको शक्ति हो। हिजो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जुनसुकै शक्ति सत्तामा पुगे तिनीहरू सबै जनताकै शक्तिबाट पुगे हो। आज यो व्यवस्था अब काम लाग्दैन, यो व्यवस्थाले चाहिँ जनता देशमा बस्न सक्दैन भनेर होइन, अब यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर जनता सडकमा आइसकेपछि, जनता यो व्यवस्था परिवर्तनको अभियानमा लागिसकेपछि विदेशी शक्तिले चाइना चाहिँ इन्डिया, अमेरिकाले यो चाहेर त्यो चाहेर हुने हो र तपाईँ हामी यहाँ भएका तमाम जनताहरू के इन्डियाले चाहेर यहाँ सडकमा उत्रिया हो र चाइनाले चाहेर अमेरिकाले चाहेर उत्रिया हो र?
त्यो त होइन, तर नेपाली उसमा एउटा मार्केटमा त्यो पनि छ कि इन्डियाले चाह्यो भने भोलि नै हुन्छ, नभए कहिल्यै पनि हुँदैन भन्ने भनाइ छ के।
होइन होइन होइन, त्यो कुरै होइन, त्यो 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 चाहिँ के हो भने होइन होइन, त्यो कुरै होइन, त्यो कुरै होइन। त्यो लागू हुने कुरा सत्तावादीलाई होला, गणतन्त्रवादीलाई होला, त्यो एमालेलाई होला, काङ्ग्रेसलाई होला, माओवादीलाई होला, त्यो यो तमाम राष्ट्रवादी जो अहिले जनता हुनुहुन्छ त्यसलाई लाग्दैन। यहाँ कोही पनि पैसा लिएर आएको छैन, कुनै विदेशी शक्तिको आडमा आएको छैन, एनजिओ आइएनजिओले चाहिँ प्रोत्साहन गरेर ल्याएको छैन।
यहाँ आज आन्दोलनमा कति कति जनताको सहभागिता छ केही तपाईँहरूसँग डाटा छ त्यस?
अब हेर्नुहोस्, अब यहाँ हामी अहिले चाहिँ ठ्याक्कै शान्ति पार्टीका होइन यो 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 ठ्याक्कै यहाँ अगाडि छौँ।
1,10,000सम्म पुलिसको असर 1,10,000
यो मास यताबाट हुँदै पुरै यो रत्न पार्क, यो टुँडिखेल पुरै जोडिएको छ अवस्था छ होइन।
हजुर,
बिचबिचमा अलिअलि अलिअलि थोरै थोरै ग्याप होला, जोडिएको अवस्था। अब यकिन ठ्याक्कै यति यकिन भन्न सकिन्न, होइन।
8 लाख हुन्छ।
अब हजारौंको सङ्ख्यामा छन्। अब लाग्छ मलाई चाहिँ 70-80 हजार झन्डै 1 लाख छन् कि भन्ने मेरो अनुमान हो, होइन।
मैले अर्को क्वेसन पनि राख्न चाहेँ यहाँनिर। फेरि के भनिन्छ भन्दा व्यवस्था परिवर्तनका लागि काठमाडौँ उपत्यका चाहिँ निर्णायक हुन्छ। काठमाडौँ उपत्यकाको बासिन्दाहरू, काठमाडौँका स्थानीयहरू नआएसम्म कुनै पनि व्यवस्था परिवर्तन हुँदैन भनिन्छ के। काठमाडौँका जनताहरू यो व्यवस्था परिवर्तनका लागि के सहभागी होला नि त?
आज दसौँ हजार छन्। तपाईँले के भन्नुभयो? यहाँ म आफै काठमाडौँवासी हो, होइन।
होइन, यो मैले एउटा क्वेसन सोधेँ है फेरि।
मेरै क्षेत्रबाट, मेरै गाउँ घरतिरबाट धेरैजना सयौँजना आउनु भएको छ। यहाँबाट यहाँ यो काठमाडौँको अझै काठमाडौँ उपत्यकाको तिनै जिल्लाबाट पनि आउनु भएको छ। यदि काठमाडौँ उपत्यकाको जनता आज सडकमा नआएको भए कहाँ यत्रो जनमानस चाहिँ उपस्थित हुन्थ्यो, होइन? छन्।
सप्तरीबाट 300 मान्छे आएको।
आज एउटा कुरा के याद गर्नुहोस् भने प्रशस्त मान्छेहरू छन्, अधिकांश काठमाडौँको जनताले साथ दिनुभएको छ।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।